बुढी के गर्दैछ हौ?
कान्छा, चटपटे खाऊँ न, आज बनाइदिनु न।
आज चाहिँ मेरो कान्छीलाई चटपटे खान मन लाग्यो अरे नि त, अनि मलाई बनाइदिनु न भनिन्। म चाहिँ एकदमै धेरै मिठो बनाउँछु चटपटे। मैले बनाएको चटपटे चाहिँ कान्छीलाई धेरै नै मिठो लाग्छ।
हो नि कान्छा।
अनि मैले धनियाँ, खोर्सानी, प्याज काटेर बोलमा हालिदिएँ। अनि कान्छीले अस्ति माइतबाट आउँदा बदम पनि लिएर आएको थिइन्, हो त्यो बदम चाहिँ छोडाएर त्यो पनि हालिदिएँ। अनि चाउचाउ भुजिया हालेर स्पेसल चटपटे मसला, यो चाहिँ घरमै बनाएको होममेड, यो बिना चाहिँ चटपटे अधुरो छ। अनि यता कान्छीले चाहिँ गिलो रेडी गर्दैछिन्। कान्छीले चाहिँ गिलो पकाइसकेर सेलाउँदैछिन्। तातो गिलो हाल्नु हुँदैन, मिठो हुँदैन, सेलाएपछि मात्रै हाल्नुपर्छ। अनि सबै थोक रेडी गरेर ल कान्छी अब मोला दुई हातले स्याम स्याम भनेर कान्छीलाई दिएँ। अनि कान्छीले गिलो हालेर दुई हातले स्याम स्याम मोल्न थालिन्। हेर्नु त कति दामी देखेको छ, खाँदा कति मिठो होला त। चटपटे खाएको मुकबाङ भिडियो चाहिँ युट्युब च्यानलमा आइसकेको छ है, सबैजनाले हेर्नु होला। अनि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। Okay, bye.